सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ परमेश्वरको कार्यमा भव्य र सभ्यको साथ हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी आज यहाँ जति पनि आज हाम्रो हप्ताभरिको न्यायको दरबारमा उभिने दिन होइन, हामीले काम गरेको कामलाई न्याय कसरी पाउँछौँ भन्ने दिन हो आज शिक्षाको दिन भनेको डाइरेक्ट परमेश्वरसँग। त्यस्तै गरी यहाँ सम्पूर्ण उपस्थिति हुनुहुने अग्रज, अगुवाजन, लिडरजनप्रति पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरले स्वयं आफै दिनुभएको कार्यलाई हामीले सम्पन्न गरी आज हामीले बुझाउँछौँ ईश्वरमा कि परमेश्वर, मैले गरेको कार्यमा कहीँ भुलचुक भएदेखि यो कार्य तपाईँले जस्तो गरी सुम्पिनु भयो त्यस्तै गरी मैले त्यो कार्यलाई गरेको छु। कहीँ भुलचुक भएदेखि हजुरले यसमा पनि क्षमा गरिसक्नुभयो, किनकि मैले आफ्नो दिमागबाट नै, आफ्नो बुद्धिबाट नै मैले हजुरको आज्ञा पालना अनुसार गरेको छु र यसमा हजुर आफै जान्नुहुन्छ पिता भनेर सुम्पिने दिन पनि आज होइन। हामी सबैले त हामी सबै आज एउटा लिडर हौँ। हामी सबैले लिडिङ गर्ने पावरहरू हाम्रो पिताले स्वयं हामीलाई दिनुभएको छ। त्यो सामर्थ्य, त्यो शक्तिद्वारा हामीले चलेका छौँ र हामीले पाएका पनि छौँ। र जस्तो गरी अहिले भर्खरै हामीले अगाडि गवाई पाएका पनि छौँ। यो गवाई हामीले बारम्बार सुन्नुपर्छ र हामीले हाम्रो जीवनमा भएका ती गवाईहरूलाई बारम्बार दोहोऱ्याउनु पनि पर्छ। जस्तो गरी ममता म्याडमले गवाई भन्दै गर्दा म रुन्न भन्दा पनि उहाँ रुँदै हुनुहुन्थ्यो, किनकि अहिले उहाँसँग पुक्त सबै कुरा छ। बिहा राम्रोसित भयो, केटा राम्रो हुनुहुन्छ, घर परिवार सबै राम्रो हुनुहुन्छ, सबै राम्रै राम्रोको साथमा अझ एउटा नयाँ सन्तान राम्रोसित हुनुहुन्छ। उहाँले दोबारा त्यो गवाई नभने पनि हुन्छ के, बारम्बार रुनै पर्दैन होइन। तर म ईश्वरसँग प्रार्थना गर्छु कि हामी सबैले त्यो दिन याद गर्नुपर्छ, हामी सबैले त्यो दिनलाई जीवित राख्नुपर्छ, हामी सबैले त्यो गवाईलाई जीवित राख्नुपर्छ, किनकि तब हाम्रो कनेक्सन ईश्वरसँग सदा लागिरहन्छ। त्यो आँसु निक्लिने दिन होइन आज, त्यो आँसु वहन गर्न पर्ने छैन आज, किनकि आज सुखको दिन छ, निकाल्नै पर्दैन। सबैको अगाडि त्यो आँसु देखाएर रुन पर्ने दिनै होइन। तर पनि म ईश्वरसँग प्रार्थना गर्छु कि त्यो आँसु सबैले देखुन्, सबैले त्यो आँसु निकाल्नु, किनकि हामी सबै त्यस्तै दुःखको दलदलमा परेर आफ्नो शरीर नै ईश्वरले त्यो हात मात्रै होइन, शरीर नै नचल्ने गरी त्यो खोल्ती मात्र भरेको होइन, खल्ती खाली हुँदा पनि यस शरीरलाई उठाएर आज यो उच्च स्थानमा राख्नु भएको छ र हरेकले त्यो देख्न सक्ने दृष्टिमा कार्य गरेर ईश्वरले देखाउनु भएको छ। किनकि परमेश्वर यो चाहनुहुन्थ्यो कि मेरो हरेक सन्तानलाई म उच्च उठाउँछु र हरेकलाई डाँडामा जलेको बत्ती जस्तै चम्किलो बनाउँछु भनेको जस्तै आज परमेश्वरले तपाईँ हामी सम्पूर्णलाई बनाएर देखाउनु भएको छ। र पनि हामी कतिपय आफ्नो व्यवहारमा चेन्जेस लिएर आउँछौँ, आफैले आफैलाई साफ सुथरा ठान्छौँ, आफैले आफैलाई गमक्क गर्छौँ, आफैले आफैलाई त्यो घमण्ड, त्यो अङ्गीकार गर्छौँ र आज जुट्नेलाई त्यो हामी दृष्टिमा देखाउँदैछौँ। तर यो गर्नु भनेको हाम्रो लागि ठुलो पाप हो, किनकि न्यायको दिन त्यो दरबारको गेटमा उभिएर मैले यो कार्य गरेको छु मेरो पिता भन्ने दिन अझै बाँकी छ। अझै पिताको अगाडि उभिने दिनहरू अझै आउनै छन्। यसकारण हामी सबैले पनि यस गवाईलाई बारम्बार याद गर्नुपर्छ, बारम्बार भन्नुपर्छ, बारम्बार ईश्वरसँग कनेक्ट रहनुपर्छ। जुन परिस्थितिमा परमेश्वरले टिपेर लिएर आउनु भएको थियो, आज जुन ठाउँमा राख्नु भएको छ, हामीले कहिल्यै पनि बिर्सिनुहुन्न, किनकि परमेश्वर एक हुनुहुन्छ र सदा हुनुहुन्छ। हिजो हामी दुःख पर्दा पनि परमेश्वर हुनुहुन्थ्यो, आज हामीले सुख पाउँदा पनि परमेश्वर हुनुहुन्छ, भोलि फेरि दुःख पाइयो भने तब पनि परमेश्वर हुनुहुन्छ। परमेश्वर कहिल्यै बदलिदिनुहुन्न, कहिल्यै चेन्ज हुनुहुन्न, परमेश्वर कहिल्यै पनि छोडेर जानुहुन्न। त हामी त्यस्तो परमेश्वरसँग छौँ त भने हामी पनि कहिले पनि बदलिनुहुन्न। त्यस्तै गरी म एउटा सानो दृष्टान्तबाट भन्न चाहेँ। एकजना महान गुरुले ठुलो सभा बसाल्नु भएछ र उहाँ कहीँ केही समयको लागि छुट्टीमा जाँदै हुनुहुँदो रहेछ। केही समयको लागि छुट्टीमा जाने क्रममा ठुलो सभामा म दुईजना यो सभाबाट अत्यन्तै बुद्धिजीवी वर्गको व्यक्तिलाई चुन्छु र काम एउटै दिन्छु, जसले त्यो काम सम्पन्न गर्छ उसलाई म यो सभाको मालिक बनाउँछु, यस स्थानको ठुलो पोस्ट दिन्छु, मालिक बनाउँछु, अर्थात् मेरो स्थान म स्वयं उसलाई सुम्पिन्छु भनेर उहाँले ठुलो सभा बसाल्नु भएछ। र उहाँले दुईजना व्यक्ति चुन्नुभएछ त्यही सभामध्ये, जो एकदमै आत्मिक थिए, जो एकदमै प्रेमशील थिए, त्यो मध्ये दुईजना चुन्नुभएछ। र उहाँले केही बिउ दिनुभएछ र उहाँहरूलाई भन्नुभएछ, यसको वंश आगेसम्म जारी रहोस्, तिमीहरूले यस बिउलाई त्यसरी जोगाएर राख्नु, किनकि यस बिउलाई त्यसरी जोगाएर राख्नु कि यस बिउको वंश अगाडिसम्म रहनुपर्छ, किनकि यसले तिमीलाई भूको पेटलाई शान्त गराउँछ भनेर त्यो गुरुले त्यो दुईजना व्यक्तिलाई दिनुभएछ। र उहाँ त्यो सभाबाट बिदा लिएर आफ्नो जानुभएछ छुट्टीमा र अनि केही वर्षसम्म उहाँ बाहिर हराउनु भएछ। अनि त्यसपछि पहिलो जो आफ्नो शिक्षा थिए उनले पहिलोले त्यो दिएको आफ्नो गुरुले दिएको बिउलाई सम्मान आदर सहित भकारीमा हालेर सजाएर पूजा अर्चना गरेर त्यसलाई साधना गरेर एकदम जोगाएर राख्नुभएछ। उहाँले त्यो बिउलाई एकदम ध्यान राख्नुभएछ, भकारीभरि सधैँ राख्नुभएछ, पूजा अर्चना सधैँ गरिरहनु भएछ। अनि अर्को सेकेन्ड पर्सनले अब बिउ त दिनुभयो, यसको भविष्य कसरी अगाडि बढाउने त नि, म त यसमा त केही पनि जान्दिनँ, यो त निर्जीवित चिज हो, यो त जीवित पनि होइन कि यससँग म कुरा गर्न सकौँ र तँलाई के चाहिएको छ भन, म तँलाई पुरा गर्छु भन्न पनि सक्दिनँ, यो त जीवितै होइन भनेर उसँग आफैसँग आफै कुरा गर्न थालेछन्। र एउटा किसानी भएको ठाउँमा जानुभएछ। मसँग एक पोका अर्थात् एक माना अर्थात् एक किलो बिउ छ र यस बिउको वंशलाई धेरै बनाउनु छ र यसलाई मैले कसरी गर्न सक्छु भनेर किसानीहरूसित, नर्मल किसानीहरूसित सल्लाह गर्नुभएछ। र किसानले भन्नुभएछ, त्यो बिउ हामीलाई देऊ, अघिल्लो वर्ष आऊ तिमीले, अघिल्लो महिना आऊ तिमीले यसको डबल लिएर जाऊ भन्नुभएछ। यो हुनसक्छ र? तिमी लिएर जाऊ, तिमी यसको चिन्ता नगर, के गर्न पनि त्यो हाम्रो जिम्मेवारी। अनि त्यस विश्वासमा त्यो सेकेन्ड पर्सनले दिनुभएछ, तर म ट्यामसित आउँछु, मलाई डबल चाहियो, ढुक्क भएर जानुहोस् तपाईँ दिनुभएछ। उहाँले खेतमा लगेर रोप्नुभएछ, कति बिउ थियो त्यसको केही गुणा धेरै फलेछ। अनि जब उहाँलाई बोलाएको समयमा, जब उहाँले लिन जाने समयमा जानुभएछ, उहाँले दिएको भन्दा केही गुणा धेरै दिनुभएछ। ओहो, यो त अति राम्रो काम रहेछ, मैले त थोरै दिएको थिएँ, तपाईँले त धेरै बनाइदिनु भयो, यो कसरी सम्भव भयो यति खेतमा? उहाँले सोध्न थाल्नुभएछ, तपाईँ फेरि दिएर जानुहोस्, फेरि आफ्नो समयमा आउनुहोस्, फेरि डबल तिब्बर लिएर जानुहोस्, तपाईँलाई यसको किन चिन्ता गर्ने होला त हामी हौँ। फेरि दिनुभएछ, फेरि डबल चौबर होइन, गर्दा गर्दै 2-3 वर्षमा त उहाँले त थुप्रो बनाउनु भएछ, गर्नै नसक्ने, समेट्नै नसक्ने। अनि गुरु आउनुभएछ वापसी र फेरि सभा बसाल्नु भएछ, ल दुवैजना आउनुहोस् भनेर भन्नुभएछ। अब तपाईँहरूले के के गर्नुभयो, मैले दिएको त्यो उब्जनीको बिउको कहाँसम्म केसम्म वंश बनाउनु भयो अब भन्नुहोस् भन्दा फेरि पहिलो पर्सनले के गर्नुभएछ, भकारीभरिको जस्ताको त्यस्तै उठाएर अगाडि ल्याएर राखिदिनु भएछ। गुरु, मैले तपाईँले दिएको हरेक बिउलाई पूजा साधना अर्चना गरेर एकदम सुरक्षित साथ राखेको छु, एउटा पनि मैले खर्च गरेको छैन गुरु, मैले यतिसम्म जोगाएर राखेको छु भनेछ। गुरु तल तल हेर्नुभएछ, अनि सेकेन्ड पर्सनलाई बोलाउनु भएछ, अनि तिम्रो के भयो भन्नुभएछ। उहाँले मैले त्यसको वंश बढाएको छु गुरु, अब के हुन्छ कसरी बढाउने त्यो त मलाई जानकारी थिएन, मैले जसरी आयो मैले त्यसरी तपाईँले भनेको जस्तै एउटा नर्मल व्यक्तिहरूलाई बाँटेँ र उहाँहरूले बढाएर मलाई दिनुभएको छ र मैले कसरी के गरेँ बुद्धि लगाउन सकिनँ, तर मैले जति जाने त्यति गरेँ गुरु भनेर भन्नुभएछ। लिएर आऊ भनेर गुरुले आज्ञा दिनुभएछ। अनि उहाँले फोन उठाएर किसानीहरूलाई फोन गर्नुभएछ, लिएर आऊ मेरो बिउहरू भन्दा त ट्रकै ट्रक भरेर पुरै त्यो सभाको पुरै घेरामा ट्रकै ट्रक। गुरुले सोच्नुभएछ यो के हो भन्दा त्यस बिउले वंश बढाएको यो फलाएको फल हो गुरु भन्नुभएछ। यो सत्य हो भनेर हेर्दा फेरि त बोरै बोरा लादेको पुरा ट्रकैभरि ट्रकैभरि टिपरैभरि त्यो अनाजै अनाज भरेको भित्र आउनुभएछ। अनि त्यो भकारीमा हात हालेर फर्स्ट पर्सनको हेर्दा त कोही कुहिएका, कोही सडेका, जो ठिक थिए त्यो पनि सड्न तयार भएका, र पनि ऊ गमक्क छ, मक्ख छ, ऊ आफैले आफैमा घमण्ड छ कि मैले सबै कुरा सही तरिकाले राखेको छु, मैले जस्तो सही तरिकाले कसैले राखेकै छैन, म हो यहाँको पहिलो, अब यो सभालाई सम्हाल्ने व्यक्ति, अब यस सभाको गुरु म हो भनेर आफैमा आफै गमक्क भएर बसेको छ। त गुरुले जब हेर्नुभयो त्यो बीजलाई, त्यसमध्ये पनि आधा सडेको आधा गलेको, जो ठिक थिए त्यो पनि गल्न तयार भएको। उसै समय सेकेन्ड पर्सन व्यक्तिलाई बोलाउनु भएछ, आफ्नो राजगद्दी दिनुभएछ। आजबाट तिमीले यो सभा मात्रै होइन, संसारको सभा सम्हाल्नको लागि तिमी तयार छौ, मैले दिएको बीजहरू तिमीले तयारीसित लगाइसकेका छौ। यो मध्ये हामी मध्ये होइन, हामी मध्ये कस कसले के बुझ्यो यस उदाहरणले, यस मतलब घटनाले कसले के बुझ्यो तपाईहरुले भन्न सक्नुहुन्छ? कसैले केही बुझ्यो यो मध्ये? सेकेन्ड पर्सनले राम्रो गर्यो कि फर्स्ट पर्सनले? सेकेन्ड पर्सनले, अभियसली सेकेन्ड पर्सनले राम्रो गर्यो होइन, किनकि जो बिउ बढाउनको लागि दिएको थियो त्यो बिउको केही गुणा बढाइदिनु भयो, जसले बढायो त्यो नै के भयो त राम्रो और उच्च स्थानमा। त्यस्तै गरी आज परमेश्वरले तपाई हामीलाई देश देश, नगर नगर, गाउँ गाउँ, ठाउँ ठाउँबाट चुनी चुनी आफ्नो बिउ दिनुभएको छ। अब यस बिउलाई सम्हालेर राख्ने कि यसलाई उजनीमा हाल्ने तपाई हाम्रो हातमा छ। तपाई हामीले चाह्यो भने ईश्वरले दिनुभएको हरेक शब्दलाई हामी भित्र समाएर राख्न सक्छौँ। मसित छ, कसैलाई दिन्न, मैले जानेको छु कसैलाई जान्न दिन्न, मैले बुझेको छु कसैलाई बुझ्न दिन्न। म हो यहाँको अगुवा, म हो यहाँको गुरु, म हो यहाँको सिनियर, मैले कसैलाई पनि एक शब्द दिन्न, जस्तो मैले भन्छु त्यस्तै हुनपर्छ। उठ भने उठ, बस भने बस। अब मेरो ईश्वरले मलाई दिनुभएको छ भने म कसैलाई पनि दिन्न भन्नुहुन्छ कि नगर नगरमा ठाउँ ठाउँमा गएर जति सक्दो फैलाउनुहुन्छ त्यो तपाईहरूको हातमा छ। तपाईहरूलाई परमेश्वरले त्यो बिउको थैलीसम्म दिनुभएको छ, तपाईहरूलाई त्यो बिउको अधिकार दिनुभएको छ। अब फैलाउने कसरी त्यो तपाई हाम्रो हातमा छ। यो उदाहरणले तपाईहरूले सिधा आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। त्यो बिउ भकारीमा जसले राख्यो नि त्यो सडिसकेको थियो, त्यो गलिसकेको थियो, जो बाँकी थियो त्यो पनि गल्न तयार थियो। त्यस्तै आज परमेश्वरले दिएको वचन जसले मुठी कसेर राख्यो नि ऊ भित्रबाट सडिसकेको छ, ऊ भित्रबाट गलिसकेको छ। जसले भनेको छ नि म जान्दछु, अब म चलाउँछु, त्यो भित्रबाट खत्तम भइसकेको छ, ऊ केही कामको रहेको छैन। बाहिर जति देखावटी गरे पनि भित्रबाट ऊ कुनै कामको छैन। जसले परमेश्वरले जस्तो दिनुभयो त्यस्तै मसँग छ भनेर जसले जसलाई बाँटेको छ नि ऊ सदा जीवित छ, ऊ नरहे पनि उसको कार्य सदाको लागि जीवित हुनेछ। त्यस्तै गरी यो वचन र ममता म्यामको गवाई सेम छ। जसले आफ्नो गवाईलाई बिर्सेको छैन उसको लागि अरू खुसी छ, उसको लागि अरू बिउ छ, उसको लागि अरू उन्नति प्रगतिका ढोकाहरू खुलेका छन्। जसले गवाई पाएर अब मलाई पुग्यो भनेका छन्, त्यो गवाई पाउँदा त तिनका शरीर चलेका थिएन, आज गवाई पाइसकेपछि तिनका दिमागहरू चलेका छैनन् र उसले आफ्ना आत्मिक ती मार्गहरू चुन्न सकेका छैनन्। र जस्तो गरी भकारीमा सम्हालेर राखे त्यस्तै गरी भकारीका धान गलेका जस्तै, भकारीका कोदो गलेका जस्तै, भकारीका मकै गलेका जस्तै तिनका शरीर, तिनका सोच विचार सबै गलिरहेको छ। र जसले बाँड्न जान्यो उसले उमारिराखेको छ, ऊ अरू माथि छ, अरू माथि छ, अरू माथि छ। त न्यायको दिन यो फेरि सभा लाग्नेछ, न्यायको दिन फेरि यसको सभा लाग्नेछ, कसले के गर्यो त्यसको प्रतिफल आउनेछ। यसको लागि म थोरै वचनबाट, शास्त्रबाट भन्न चाहेँ, किनकि हामीले पाएको जुन सामर्थ्य शक्ति छ हाम्रो पिता स्वयं यसमा सामेल हुनुहुन्छ। यदि हुनुहुन्थेन भने आज तपाईँ हामीले पनि यो गवाई प्रकट गर्न पाउने थिएनौँ र संसारको गवाई त हामीले कहिल्यै नै खाइसकेका हुने थियौँ। र आज जुन परमेश्वरले तपाईँ हामीलाई आज यो हात हातमै दिनुभएको छ, बोलाई बोलाई खोजी खोजी तपाईँ हामीलाई चुज गरी गरी दिनुभएको छ र तपाईँ हामीसित आज के छ भन्दा बिउ छ। संसारको माटोमा जाने बिउ नै, संसारमा उब्जनी बिउ नै डाइरेक्ट स्वर्गद्वारा पाएको बिउ छ। यदि तपाईँले रोप्न जान्नुभयो भने सबैभन्दा उच्च स्थानमा तपाईँ पुग्नुहुनेछ, किनकि परमेश्वरले यो अधिकार तपाईँ हामी सबैलाई दिनुभएको छ। जसले रोप्न जान्यो त्यसको अगाडि वंश बन्यो, जसले समेटेर राख्यो त्यो त्यहीँ सीमित रह्यो, किनकि परमेश्वरमा सीमित छैन, असीमित छ। असीमितसित हामीले सीमितको उम्मिद गर्नै पर्दैन। हामी पनि असीमित छौँ। पायौँ, फ्याँक्यौँ, अर्को टिपिहाल्यौँ, राखिहाल्यौँ, फेरि बाँड्न सकिहाल्यौँ, यो मन गरायौँ त नयाँमा परिवर्तन भइहाल्यौँ, होइन? त त्यस्तै गरी तपाईँ हाम्रो लागि परमेश्वरद्वारा यो भनिएका वचन, यो रचिएका वचन, यदि कोही मानिस सुनको अङ्गुठीहरू राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो भने, यदि कोही व्यक्ति, आज तपाईँ हामी सबैको आफ्नो आफ्नो सभा छ, तपाईँ हामी सबैको आफ्नो आफ्नो हल छ, तपाईँ हामी सबैको आफ्नो आफ्नो स्थान छ, तपाईँ हामी सबै लिडर हौँ, अगुवा हौँ, तपाईँ हामी सबै बिउ रोप्ने होला त्यो किसानी हौँ, परमेश्वरको नजरमा त्यो उच्च स्थानको सन्तान हौँ। त तपाईँ हामीसँग सबैसँग त्यो सभा छ। त्यो सभामा यदि कुनै राम्रो सुनको अङ्गुठी, राम्रो चम्किलोदार कपडा, राम्रो पर्फ्युमहरू घसेर आयो भने र कुनै एकजना फेरि त्यही ठाउँमा, त्यही सभामा एकजना त्यस्तो चम्किलो भएर आएर त्यही ठाउँमा अर्को कुनै एकजना गरिब झुप्रे झाम्रे लुगा लगाएर आयो भने, जस्तो एकजना व्यक्ति त निकै धनी, जसले सुनको अङ्गुठी पनि लगाएको छ, हिराको अङ्गुठी पनि लगाएको छ, राम्रो सुट प्यान्ट पनि लगाएको छ, तर अर्को व्यक्ति जो गरिब छ, हैन, अर्को व्यक्ति जो बहुतै गरिब छ, उसँग राम्रोसँग लगाउने कपडा पनि छैन, उसले लगाएर आएको छ च्यात्ते फाटेको यताउता, हैन, त्यस्तो एकदम गरिब आएको छ। र त्यसमा तिमीले के हेर्छौ? परमेश्वरसँग एकचोटि सोध्नुहोस् र आफ्नो गवाईलाई याद गर्नुहोस्। त्यति बेला हामीले के लगाएका थियौँ, त्यति बेला हामीलाई के जरुरत थियो? एकचोटि फेरि हामीले आफ्नो गवाईलाई याद गरौँ अनि आफ्नो आँसुलाई याद गरौँ, आफ्नो गवाईका दिनहरूलाई फेरि एकचोटि अङ्गीकार गरौँ। त्यति बेला हामी के सुट बुटमा थियौँ र सुट बुटमा परमेश्वर खोजेका थियौँ? त्यति बेला हाम्रै शरीरमा पनि झुत्रे झाम्रे कपडाहरू थिए, हाम्रै शरीर पनि झुत्रे झाम्रे भइसकेका थिए। दोस्रावालाले हाम्रै शरीरलाई पनि त्यो कपडा झुत्रेको जस्तै झुत्राइसकेका थिए। फेरि एकचोटि याद गरौँ। र त्यति बेला तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौँ र त्यस गरिबलाई चाहिँ त त्यहीँ उभि अथवा मेरो पैताला मुनि, पाउ मुनि आएर बस भन्छौँ भने, यदि यो भन्छौँ भने र हामीले आफ्नो गवाई याद गर्दैनौँ भने, हामीले चम्किला हेर्छौँ भने फेरि के छ त? हरेकको सभा छ। फेरि के छ त? हरेकको आफ्नो विचार छ। फेरि के छ त? हरेकको आफ्नो दिमाग छ। फेरि के छ त? हरेकले आफ्नो चलाउन पाउँछ। किनकि आज त संसारमा आँखोदेखि हरेकजना लिडर छ, अगुवा छ, हरेकको आफ्नो एउटा ऊ छ, के भन्छन्, सभामा दबदबाब छ। र हामीले त्यो आफ्नो बुद्धिद्वारा प्रयोग गर्छौँ भने र तिनीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर, अब एकचोटि राम्रो लुगा अनि हाम्रो गवाईलाई याद गरौँ, हाम्रो अहिले यो अवस्था अनि त्यो अवस्थालाई याद गरौँ। यदि हामीले हाम्रो सभामा राम्रो लुगा लगाउनेलाई कदर गर्छौँ र राम्रो सिट दिन्छौँ र नराम्रो लुगा लाउने गरिबलाई तल बसाल्छौँ, त्यसलाई बेकदर गर्छौँ भने, यदि परमेश्वरले यो हेर्नुहुन्थ्यो भने तपाईँ हामी मध्ये आज कोही पनि यस संसारमा जीवित रहने थियौँ होला। तपाईँ हामी आज कोही पनि हामी मध्ये कोही एकजना यसरी उभिएर बोल्ने थियो होला। हामी मध्ये कोही एकजनाको हातद्वारा चङ्गाई हुने थियो होला। हामी मध्ये कोही एकजना यहाँ यो हेर्न पाउने अवस्था पाइन्थ्यो होला? हामी मध्ये कसैले यो अवस्था पाउने थिएनौँ, किनकि परमेश्वरमा यो छँदै छैन। परमेश्वरले त त्यो झुप्रे झाम्त्रे कपडा लगाएर आउनेलाई र त्यो सुटबुट कसेर आउनेलाई पनि एक समान हेर्नुभयो। अझ राम्रोसित त त्यो गरिबलाई हेर्नुभयो जसलाई जरुरत थियो। अझ राम्रोसित त त्यो असहजलाई उठाउनु भयो जसलाई जरुरत थियो उठ्नको लागि, जसले जमिनमा पल्टेर आफ्ना हातहरू दिइराखेका थिए, मलाई उठाऊ, मलाई उठाऊ, मलाई हेल्प गर भनेर जसले आवाजहरू पुकारिराखेका थिए, तर तिनका आवाज कसैले सुनेका थिएनन्। तर परमेश्वरले त्यति बेला तिनलाई समातेर सबभन्दा पहिला उठाइदिए। के तपाईँको शरीरमा त्यति बेला परमेश्वरले सुनको अङ्गुठी हेर्नुभयो र? के त्यति बेला तपाईँको शरीरमा सुट बुट हेर्नुभयो र? नै, परमेश्वरले तपाईँको अवस्था हेर्नुभयो, तपाईँको हालत हेर्नुभयो, तपाईँको त्यो दुःखको दिन हेर्नुभयो र सबभन्दा पहिला मेरो सन्तान म तिमीलाई उठाउँछु भनेर टपक्क टिपेर उच्च स्थानमा राखिदिनु भयो। आज तपाईँ हामीले आफ्नो सभामा धनी हेर्छौँ, गरिब हेर्छौँ। आज तपाईँ हामीले हाम्रो सभामा यसले मलाई गर्न सक्छ भनेर हेर्छौँ। आज तपाईँहरूले हाम्रो आफ्नै सभामा यो राम्रो भनेर हेर्छौँ, यो नराम्रो भनेर हेर्छौँ। के तपाईँ हामीलाई राम्रो नराम्रो केही कुरा थाहा थियो र त्यति बेला? र पनि त परमेश्वरले राम्रो बनाएर देखाउनु भयो, र पनि त परमेश्वरले कुनै भाग अलग गर्नु भएन। जस्तो आफ्नो पुत्रलाई दिनुभएको थियो त्यस्तै गरी सम्पूर्णलाई एक समान दिनुभयो। आज तपाईँ हामीले त्यो छुट्याउन पर्ने पाउने अधिकार छ र? तपाईँ हामीले आज त्यो छुट्याउन पर्ने छ र? सबैलाई एक आँखा छ तपाईँको, एक समान हेर्नुहोस् त, जस्तो गरी पिताले तपाईँलाई दिनुभएको थियो नि त्यति बेला, त्यही आज याद गर्नुहोस् र तपाईँको अगाडि आएको त्यो गरिबलाई र त्यो धनीलाई पनि एक समान हेर्नुहोस्। के थाहा त्यो गरिब ईश्वरको रूपमा पो तपाईँको अगाडि उभिराखेको छ कि? के थाहा ईश्वर स्वयं आफै त्यो गरिबसित पो हुनुहुन्छ कि? के थाहा त्यति बेला त्यो गरिब स्वयं आफै ईश्वर पो हुनुहुन्छ कि? तपाईँले यसको आँकडा लगाउन सक्नुहुन्छ र? मैले सक्छु र? नै। तर मैले एक समान व्यवहार गर्छु भने म कहिले पनि आफ्नोबाट म चुक्दिनँ, आफ्नो कार्यबाट म चुक्दिनँ, आफ्नो लिडरसिपबाट म चुक्दिनँ। आज ठाउँ ठाउँमा, देश देशमा, गाउँ गाउँमा, बजार बजारमा, सहर सहरमा चलिराखेको महिमा हामीले मबाट चलेको भनेर कहिले पनि घमण्ड गर्न हुँदैन। कसैको ठिक भएको बिमारी मबाट चङ्गाइ भएको भनेर कहिले पनि घमण्ड गर्न हुँदैन। ईश्वर स्वयं तपाईँसित उपस्थिति हुनुहुन्छ र तपाईँले आँटेको कार्य सम्पन्न भएको छ। आज यसलाई के तपाईँले विचार गर्नु हुँदैन? हिजो लडेको दिन तपाईँको यति पावर थियो र कसैलाई चङ्गाउने? तपाईँ आफैलाई त कसले चङ्गाइदियोस् भइराखेको थियो। म लडेको दिन, म बिमारी भएको दिन मलाई थाहा थियो र म यति ताकतवर छु भनेर म आफैलाई त कसैले ठिक गरिदियोस् भइराखेको थियो। म आफैलाई त कसैले उभ्याइदियोस् मेरो खुट्टामा भन्ने मलाई भइराखेको थियो भने आज तपाईँलाई उठाउनेवाला जो हिजो जो हुनुहुन्थ्यो, आज तपाईँलाई उच्च उठाउनेवाला पनि उहीँ हुनुहुन्छ। यो कहिले पनि नबिर्सिनुहोस्। हामीले यो बिर्सिन थालिसकेका छौँ, हामीले यो भुल्न थालिसकेका छौँ। हामी हरेक संसारको चिजवस्तुमा भुल्न थालिसकेका छौँ, हरेकको अगाडि हामी नयाँमा परिवर्तन हुन थालिसकेका छौँ, तर आत्मिक नै संसारको तर्फ जान थालिसकेका छौँ। आजै तपाईँ हामी सबैले यो विचार गर्न पर्नेछ, तपाईँ हामी सबैले आज यो सोच्न पर्नेछ, तपाईँ लडेको दिन फेरि उठाउनेवाला एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, जसले त्यति बेला उठाउनु भएको थियो, अब यति बेला पनि उठाउन सक्नुहुन्छ। यदि तपाईँले यो भुल्नुभयो भने, एक दिन म्याम सरले एउटा, सायद म्यामले एक दिन एउटा उदाहरण भन्नुभएको थियो। एकजना गोठालोको गाई हरायो, गोठालाको गाई हरायो र जङ्गल पुग्यो। जङ्गलमा बाघले त्यो गाईलाई खेद्दै गयो, खेद्दै जाँदा दलदलमा गएर गाई फस्यो। बाघ फेरि त्यहीँ समात्न जान्छु भन्दा त्यो पनि गएर दलदलमा फस्यो। अनि गाई मुस्कुराएर हाँस्न थाल्यो कि तिम्रो कोही मालिक छ? बाघले भने मेरो कोही मालिक छैन, म आफै बाघ हो, सिंह हो, यस जङ्गलको राजा हो, म आफै राजा हो, मेरो कोही गोठालो हुँदैन, मेरो कोही मालिक छैन। गाई मुस्कुराउँदै भने तर मेरो मालिक छ, एकछिनपछि खोज्दै आउँछ र मलाई लिएर जान्छ, तर तिम्रो त कोही मालिकै छैन, कसले खोज्छ तिमीलाई? तिम्रो त कोही मालिकै छैन, कसले खोज्छ तिमीलाई? तर मेरो एकजना मालिक छ, जब म समयमा गोठमा पुग्दिनँ तब उसले आफ्नो गोठमा हेर्छ र अनि खोज्दै हिँड्छ अनि खोज्दै हिँड्छ, मलाई यहाँ देख्छ, यहाँ देखिसकेपछि तान्छ र लिएर गएर फेरि गोठमा बाँध्छ। तर तिमी त न तिमी आफै निक्लिन सक्छौ, न तिमीलाई कसैले निकाल्न सक्छ। निकाल्न चाहेर पनि तिमीलाई कसैले निकाल्न सक्दैन। यदि कसैले तिमीलाई निकाल्यो भने सबभन्दा पहिला त्यसलाई तिमीले खान्छौ। यसकारण तिमी अब के हो त, यहीँ पडिराख, यहीँ सडिराख। त्यही दिमाग हाम्रो पनि आज पढेको छ। म कसैलाई अगाडि बढ्न दिन्न, म कसैलाई अगाडि हुनै दिन्न, म कसैलाई जान्ने हुनै दिन्न। जान्ने त म हो, परमेश्वर त मसित हुनुहुन्छ, तँसित छ र तैँले त मेरो खुट्टा मुनि बस्ने हो। तर जस खुट्टा मुनि जो बसेको छ नि उसले आफ्नो मालिकलाई याद गरेको छ। तपाईँको खुट्टा मुनि बस्नेले पनि तपाईँलाई नै तपाईँसित भएको ईश्वरलाई याद गर्नुभएको छ। तपाईँको खुट्टा मुनि बस्नेलाई एक दिन ईश्वरले हात दिनुहुन्छ र जुरुक्क उठाउनुहुन्छ, तर तपाईँ त्योभन्दा तल पर्नुहुन्छ। यस कारण ममता म्यामको गवाई सबैले जीवनमा लागू गर्नु। म आफै पनि गर्छु, ईश्वरसँग प्रार्थना गर्छु कि यो गवाई म पनि बारम्बार याद गर्न सकौँ पिता। जब म यो गवाई याद गरौँ मेरो पनि आँखामा आँसु आओस् पिता भनेर म आफै पनि ईश्वरसँग प्रार्थना गर्छु। किनकि हामी सबैले यो पाएका छौँ, हामी सबैले आज यो भोगेका छौँ। त्यत्तिकै यस स्थानमा एक छत्रछाया मुनि बसेर एक सन्तानको रूपमा हामी एक पावर, एक बल, एक सामर्थ्य हामीले पाएका होइनौँ। हामीले त्यसको लागि हामीले मन दिएका थियौँ। त्यो बेलामा हामीले पुकारेका थियौँ, त्यो बेलामा हामीले ढकढकाएका थियौँ, त्यो बेलामा हामीले खोजेका थियौँ र हामी सबैले पाएका थियौँ। आज कहाँ हराउँदैछ त्यो अवस्थाहरू? हामी सबैले विचार गरौँ, हामी सबैले याद गरौँ, त्यो समयलाई कहिल्यै नभुलौँ। आज बजारमा निक्लिँदा फेरि चिटिक्का भएर निक्लिँदै गर्दा दुई चारजनाले आहा कति राम्रो मान्छे निक्लेको भन्दै गर्दा कहीँ ईश्वरप्रतिको मार्ग हामीले परिवर्तन गर्दै त छैनौँ, कहीँ ईश्वरप्रतिको त्यो सामर्थ्यलाई हामीले तल्लाउँदै निच्याउँदै त छैनौँ, कहीँ ईश्वरप्रतिको त्यो हातलाई हामीले भुलेर अर्कोप्रतिको हातहरू तान्दै त छैनौँ। याद गर्ने समय समयमा यस्तै गवाईहरूलाई सुन्दै गर्नु, याद गर्दै गर्नु। यो सभा, यो मिटिङ, यो सत्सङ्ग, यो शिक्षा यसै कारण भएको छ, यसै कारण हुन्छ कि हामीले समय समयमा आफ्नो पिताले दिएका ती शक्ति, सामर्थ्य, त्यो आनन्द, त्यो खुसी, त्यो शान्तिलाई याद गर्न सकौँ र आफूभित्र भएको त्यो घमण्ड, अहङ्कारलाई तल बनाउँदै जाउँ। जबसम्म हामी आफूभित्रको त्यो मोह मायालाई जबसम्म मिटाउन तबसम्म त्यसलाई टेक्दैनौँ, तबसम्म त्यसले हामीभन्दा माथि चढेर कार्य गर्छ र हामीलाई तल बनाइदिन्छ। जबसम्म परमेश्वरको कार्यलाई अगाडि बढाउँछौँ, परमेश्वरको कार्यलाई शक्ति मान्छौँ, परमेश्वरको कार्य नै ठुलो देख्छौँ, तब हामीलाई परमेश्वरले ठुलो देख्नुहुन्छ। र त्यो बिउको पोका, अब त्यो बिउको पोका छर्नको निम्ति, बिउको पोका अब छर्नको निम्ति हामी सबैको हात हातमा दिनुहुन्छ। सबै बिउको पोका हाम्रो हात हातमा हुन्छ र अनि हामी छर्नको निम्ति निक्लिन्छौँ। अब छर्नको लागि निक्लिन्छौँ। यो चिन्ता नगर्नुहोस् कुन बिउ कहाँ पर्ला, यो चिन्ता नगर्नुहोस् कुन बिउले के देला, यो चिन्ता नगर्नुहोस् कुन बिउ उम्रेला, यो चिन्ता नगर्नुहोस् कुन बिउ असल होला। हरेक बिउ असल हुन्छन्। जब उसले असल जमिन पाउँछ उसले आफ्नो गति बढाउँछै बढाउँछ। हरेक बिउले जबसम्म असल माटो पाउँदैन, असल ठाउँ पाउँदैन, तबसम्म त्यो बिउ उम्रिँदैन। एकजना किसान चाहे जतिसुकै बिउ रोपेर आओस्, यदि असल जमिनमा यदि उसले जोतेको मुल्याम माटो बनाएको ठाउँमा उसले बिउ छरेन भने उसले रोपेका बिउका प्रति उत्तर आउँदै आउँदैन। त्यो त्यत्तिकै सडेर जान्छ, गडेर जान्छ, त्यो त्यत्तिकै नाश भएर जान्छ। तर असल जमिन पायो भने बिउ फल्छ। त्यस्तै गरी तपाईँहरूसित पनि असल बिउ छ, मसित पनि असल बिउ छ, हामी सबैसित असल बिउ छ। असल जमिन खोजौँ, असल ठाउँमा रोपौँ। अरू असल ठाउँ, असल जमिन भनेको परमेश्वरले स्वयं सृष्टि गर्नुभएको जीवित प्राणी, चेतनाशील प्राणी मानव जाति हो। यसै मानव जातिमा त्यो बिउ रोप्नुहोस्, तपाईँ एकमा होइन हजारौँमा परिवर्तन हुनुहुन्छ। अनि परमेश्वरले गरिसक्नुभयो।
यस्तो असल बिउलाई हामी के गर्छौँ कि यो बिउ त हाम्रो खानको निम्ति हो, जोगाउनको निम्ति हो, सच्याउनको निम्ति हो, पूजाको लागि हो, अर्चनाको लागि हो, अध्ययनको लागि हो, यसलाई त हामी जोगाउनु पर्छ, दिनु हुँदैन। कसैले पाए भयो भने त बढाइहाल्छ, कसैको हात लाग्यो भने त चोरिहाल्छ। अरे चोरेर लिएर जानुहोस्, कमसेकम चोरले पनि त त्यो असल बिउ खान पाओस्, चोरले पनि त त्यो असल बिउ फेला पारोस्, त्यसमा पनि त्यो चोरी गर्नेमा पनि त त्यो असल बिउले उभार्योस्, त्यो वंश फेरि त्यो चोरमा पनि जारी रहोस्। किन चिन्ता गर्नुहुन्छ? दिनेवाला ईश्वरले त तपाईँलाई अरू दिइ नै हाल्नुहुन्छ, किन चिन्ता गर्नुहुन्छ? तपाईँमा भएको पहिला खाली गर्नुहोस्, बाँड्नुहोस्। तपाईँमा भएको त्यो असल बिउलाई सही ठाउँमा लगाइदिनुहोस्। अरू बिउ त परमेश्वरसित माग्नुहोस् न, परमेश्वर त तयार हुनुहुन्छ, भकारी होइन, पुरा सृष्टिको त्यो ब्रह्माण्ड नै खोलेर तयार हुनुहुन्छ। मेरो सन्तान माग त सही, भोरेर लिएर जाऊ जति सक्छौ, तर लिएर आइसकेपछि त्यो बाँड्ने मन पनि त बनाउनुहोस्, त्यो बाँड्नुहोस्। मैले लिएर आएको छु, कोही त्यहाँसम्म पुग्न सक्दैन, अब यो मेरो हो र तिमीले मसित माग्नको लागि गिडगिडाऊ, सुनको अङ्गुठी लगाएर आऊ, सुट बुट लगाएर आऊ, यो कपडा पुरानो लगाएर हुँदैन नै। एक नजर राख्नुहोस्। परमेश्वरको दृष्टिमा जस्तो प्रकारले एक नजरमा हामी सबै थियौँ, त्यस्तै गरी तपाईँले पनि जब आत्मिक रीतिथितिमा जब आफ्नो हेर्ने नजरिया एक बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ, तपाईँलाई त्यो संसारको कुरा चम्केको नजरै आउँदैन। हरेक परमेश्वरमा नजर आउँछ। अरू जो परमेश्वरमा नजर आउँछ त्यो कुरा कहिल्यै बेकार हुँदै हुँदैन, त्यो कुरा कहिल्यै नष्ट हुँदै हुँदैन। जसले परमेश्वरद्वारा प्रेमको भाव राख्छ उसको लागि हरेक जग्गा सद्भावै सद्भाव हुन्छ, उसको लागि हरेक कुरा सकारात्मक हुन्छन्, सामर्थ्यका हुन्छन्, शक्तिका हुन्छन् र हरेक समय उसका सोच विचारहरू तललाई पनि, जस्तो गरिबलाई पनि, जस्तो धनीलाई पनि एउटै हुन्छ। जब एउटै हुन्छ, तपाईँबाट रोपिएका हरेक बिउ के हुन्छ? वंशदायक हुन्छन् र असल हुन्छन्। त्यो हरेक बिउ केमा हुन्छ त? पहिला त मुठीमा थियो, अब भकारीमै नआउने गरेर हुन्छन्। पहिला मुठीमा ल्याउनु भएको थियो, अब भकारीमै नआउने गरेर हुन्छन्। त्यसकारण जब मेरो पिताले मसँग भन्नुहुन्छ कि तिमीले के गर्यौ, हरेकले भन्नुहोस्, जब मेरो पिताले मसँग भन्नुहुन्छ कि तिमीले के गर्यौ त्यस बिउको, त भन्नुहोस् मैले सभामा बाँड दिएँ पिता, मसँग त केही छैन, अरू दिनुहोस्, मसँग त बाँकी छैन। मेरो सभा थियो, मेरो 5 जनाको सत्सङ्ग थियो, त्यो 5 जनालाई बाँडिदिएँ मैले। मेरो 500 जनाको सत्सङ्ग थियो, त्यो 500 जनालाई बाँडिदिएँ मैले। अब म रित्तै छु पिता, अब म रित्तै छु, या अरू दिनुहोस् या यहाँबाट रिटर्न हुन्छ मलाई। यो ईश्वरसँग भन्नुहोस्, ईश्वरले स्वयं तपाईँको लागि प्रशस्त मूलको स्रोत धारा बनेर तपाईँको जीवनमा वर्षाइसक्नुभयो। यस्तो महानको पिता हैन, यस्तो स्रोतको पिताले दिएको कुरालाई हामी आज आपसमै लडेका छौँ, हामी आपसमै त ठुलो कि म ठुलो भनेका छौँ, हामी आपसमै त अगाडि कि म अगाडि भनेका छौँ, हामी आपसमै तैँले भन्दा मैले धेरै गर्ने भनेका छौँ, हामी आपसमै तँभन्दा म ठुलो भनेका छौँ, हामी आपसमै एकअर्कालाई देखाउनेको हुँडबाजीमा अगाडि निक्लेका छौँ। सबै आशिष त पछाडि रहिसक्यो, न ऊ फर्किन सक्छ न त्यो आशिष अगाडि जान सक्छ, किनकि उसले आफ्नो बुद्धि दिमागले त्यो सबलाई कुल्चेर ऊ अगाडि निक्लिसक्यो, होडबाजीमा लागिसक्यो। त्यो सुनको अङ्गुठी, हिराको अङ्गुठी र सुटबुटमा ऊ कसिसक्यो, उसको नजरमा त्योभन्दा अरू नजरै आउँदैन, ऊ धेरै अगाडि निक्लिसक्यो। तर परमेश्वर पिताले फेरि पनि भन्नुहुन्छ, आफ्ना डोर ममा बाँध मेरा सन्तान, संसारको डोरहरू तिमीले लगाएको सुनको अङ्गुठी सिद्धिएर जाला, तिमीले लगाएका ती महँगा कुराहरू पनि धुत्रो भएर सडेर जाला, फेरि तिमी गरिब होलाउ, तर मसँग बाँधिएका त्यो विश्वासका डोर कहिले पनि सिद्धिने छैन, कहिले पनि खतम हुने छैन। जहिले पनि मैले तिम्रो लागि उच्च स्थान तयार गरेको छु र तिमीलाई म उच्च स्थानमा राख्नेछु, कहिले पनि तिमीलाई मैले लड्न दिने छैन, कहिले पनि तिमीलाई मैले होचिन दिने छैन। यदि लडिहाल्यौ भने पनि फेरि म आउनेछु र तिम्रो हात समातेर फेरि उठाउनेछु। मेरा सन्तान, ढुक्क भौ, ममा विश्वास गर र ममा रहु। आफ्ना दिमाग बुद्धि नचलाऊ, संसारको देखावटीमा नलागा। संसारको देखावटीले यदि तिमी ठिक हुन्थ्यौ र तिमीलाई आज उठाएर यस स्थानमा राख्थ्यौ भने हिजोको दिनमा मेरो जरुरत तिमीलाई किन पर्यो? मेरो नाम पुकार्न तिमीलाई किन पर्यो? जुन दिन तिमीले मेरो नाम पुकारेको थियो त्यो दिन तिम्रो बालखाले जस्तै मलाई आवाज आएको थियो र मैले तिमीले बालखालाई उठाउने जस्तै मैले तिमीलाई उठाएर आज यस स्थानमा राखेको छु। फेरि पनि तिमी किन चिन्ता गर्छौ? फेरि पनि तिमी किन यसलाई षड्यन्त्र रच्छौ? फेरि पनि तिमी किन एक अर्कादेखि उच्च निक्लिन खोज्छौ? लेभलमा बस, मैले सबैलाई बाँटिराखेको छु। जसले जति बाँड्न सक्यो उसले त्यति पायो, जसले जति मन खोल्न सक्यो उसले त्यति राख्न सक्यो। जसले डालोमा राख्छ त्यो डालोमा सीमित छ, जसले भकारीमा राख्छ त्यो भकारी नै भरिने गरेर मैले दिइराखेको छु। मेरो सन्तान भनेको जस्तै आज परमेश्वर पिताले तपाईँ हामीलाई मन खोलेर दिनुभएको छ। तपाईँहरू हामीहरूले लगायत मैले पनि यदि कोही धनी आउँछ भने त्यो धनीको पछाडि नफिस्लिनुहोस्, यदि कोही गरिब आउँछ भने त्यो गरिबलाई निच नतुल्याउनुहोस्, दुईटैलाई एक समान राख्नुहोस्, क्योंकि परमेश्वरको नजर कहिल्यै बदलिँदैन। तपाईँ एक समान होस्, तपाईँले पाउने खुसी, शान्ति, समृद्धि, आनन्द सदा एउटै रहन्छ, कहिल्यै कमी हुँदैन। बस तपाईँको सोच विचार, तपाईँको नजर एक हुन पर्यो, सबैलाई एक देख्न पर्यो, किनकि परमेश्वर भन्नुभएको छ नि, म परमेश्वरसँग छु र परमेश्वर मसँग हुनुहुन्छ भनेर यो ग्रहण गर्ने अनि हेर्ने दृष्टिकोण चाहिँ अलग हुने हुन्छ र नै। जस्तो गरी परमेश्वरले हरेक बिमार त्यो सड्या गले हरेकलाई एक सन्तानको रूपमा देख्नुभयो, हामी तपाईँले पनि एक सन्तानको रूपमा देखौँ र अगाडि बढौँ। अगाडि ठुला गेटहरू बाँकी छन् हाम्रो लागि। यो त सिर्फ ढोका मात्रै खुलेको छ, यो ढोकाको लाइट मात्रै चम्केको छ। जब गेटहरू खुलेर जब लाइट चम्किन्छ नि, यति रमाइलो छ, यति खुसी छ, यति आनन्द छ। बस हेर्ने मन बनाउनुहोस् र अगाडि बढ्नुहोस् र ईश्वरसँग माग्नुहोस्, हे पिता मेरो लागि गेटहरू खोल्नुहोस्। यो केही पनि संसारको कुराहरू, यो चम्किलो कुराहरूले मेरो नजरहरू बिगार्नै सक्दैन, मेरा सोचहरू बिगार्नै सक्दैन। यदि कसैले मेरा सोच र नजर विचार परिवर्तन गर्न सक्छ भने त्यो तपाईँ हो। मेरो लागि तपाईँले परिवर्तन गराउनुहोस् र म जस्तो छु त्यस्तै अगाडि बढाउनुहोस् पिता भन्नुहोस्। दुनियाँको होडबाजीमा नलाग्नुहोस्, केही राखेको छैन। हिजोको दिनमा त्यही संसारको होडबाजीले तपाईँ हाम्रो बुजुर्गहरूको, तपाईँ हाम्रो जिजुबाजेहरूको दिमाग बिगारेको थियो, दिमाग खराब गरेको थियो र हामी फेरि त्यही दलदलमा फसेका थियौँ र निकाल्नेवाला कोही थिएन फेरि। तर हाम्रो एकमात्र जीवित परमेश्वर पिताले हामीलाई टपक्क टिपेर उच्च स्थानमा राख्नु भएको छ। अब तल नखसौँ, अब तल नखस्नुहोस्। उच्च हुनुहुन्छ, उच्च रहनुहोस्। उच्च रहनको लागि के प्रक्रिया गर्नुपर्छ त्यो ईश्वरसँग सोध्नुहोस्, ईश्वरले दिइरहनु भएको छ, होइन त? ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। ईश्वरले जस्तो गरी तपाईँ हामी सबैको मुखद्वारा आफू स्वयं भएर हाम्रै जीवनको लागि बोल्नुभयो, न्यायको दिनको यस सभालाई हामी समक्ष राख्नुभयो र अझै पनि न्यायका दिनका दरबारहरूमा उभिन बाँकी छ। मेरा सन्तान, तिमीले पाएको बिउलाई असल तरिकाले असल जमिनमा असल बिउलाई रोप भनेर भन्दै हुनुहुन्छ र यसै भन्ने पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।